बुवा यसको अचार, केराको बुवाको अचार। यसलाई चाहिँ बारिकी मसिनो बनाएर काट्ने
हाल्नु के हुँदैन टक। हामी यहाँ अचार खानु पऱ्यो भनेर के झार्नु गएको हिँड्ने गऱ्यो मामा हामीले हामी। ए त्यसको
हो। यो बुवालाई उसिनेर अनि त्यसपछि चाहिँ तिल लगाउने, अनि त्यसपछि तिल भुटेर अनि पिसेर चाहिँ तिल मोल्ने, हरियो खुर्सानी मेथीले झ्याम्म लगाएर झान्ने अनि खाने, यस्तो हो।
अँ अँ ल यहाँ आइसक्यो।
यसलाई अब यो केरा पाक्छ, यो अर्ग्यानिक केरा पऱ्यो, मोलजोल हाल्ने गरे त अब औषधि उ गरे त यसलाई भन्छ नि केराको बुवा।
के अरे गुवा? ए
केराको बुवा यसको अचार, केराको बुवाको अचार मिठो हुन्छ भनेर त हामीले त अब आजभन्दा 40 वर्ष पहिला चाहिँ किताबमा पढेको हो।
ए भनेपछि यसको आज अचार गरेर खानु पऱ्यो भने त मामा आज।
त्यो भएर यो अर्ग्यानिक अन्तर्गत पर्छ, यो अर्ग्यानिकमा पर्छ, किन केरामा विषादी प्रयोग गर्छन्, तर चाहिँ यहाँ हामी कहाँ चाहिँ अब जति पनि केरा छन्, जति पनि फलफुल छन्, यिनमा चाहिँ विषादी कुनै खालका चाहिँ अब रासायनिक तत्त्वहरू मिश्रण गरिएको छैन, अर्ग्यानिक भन्न मिल्छ।
अँ शुद्ध छ। ल जाऊँ त ल, यसलाई अब आज अचार गरौँ है त।
आज चाहिँ अब यसलाई म उसिनेर ट्याक्क काटेर तपाईँको चाहिँ अचार बनाउँछु।
ए ए
हरियो खुर्सानी चाहिएको अवस्था हो, हरियो खुर्सानी जाने हो।
ए ल्याउँ ल। ल अहिले चाहिँ हामी घर आइसकेका छौँ। अब यसलाई हामीले अब बोइल गर्नु छ। अब हामी छिट्टै नै बोइल गर्नु गइरहेका छौँ अहिले।
हजुर आटो पकाउने कसकुटाको कसौडी भन्छन् यसलाई हजुर। अर्को ढलटको हो हजुर, यो कसकुटाको कसकुटो
कसो भन्दा कसको अरे पित्तल के अरे?
पितल लगायत कसकुटो भन्छ, पहेँलो हुन्छ, पितल र चरेस मिश्रण हुन्छ क्या यसमा।
ए अहिलेसम्म भात पाक्दैछ। अहिले चाहिँ हामी यहाँ अहिले चाहिँ हामीले यो भाँडा कालो हुन्छ भनेर मसी लाउँदैछौँ।
गुफा के हुन्छ भन्छ को बिजुलीमा तार
यसलाई मोसो हो कि मसी भन्छ यसलाई।
खरानी लगाउने हो क्या,
ए जे होस् यो भाँडा कालो हुनुबाट जोगाउँछ होइन त।
भाँडा कालो हुनबाट जोगाउँछ, सफा गर्दाखेरि सर्लक्क जान्छ। फेरि खरानी त अब भाँडा माझ्ने साबुनमा पनि त प्रयोग हुन्छ नि यो खरानी, राग अथवा उसको यो जातो। बनाना फ्लावर भन्नाले यो चाहिँ केराको बुवा पनि भनिन्छ। केराको कोसा यी नै ठुला भएर कोसा तयार हुने हो, तर चाहिँ यो कोसा तयार हुने पक्षमा छैन, यो चाहिँ अलरेडी कोसा भइसके तल झरेको बुवा हो। यो बुवा भनिन्छ, केराको बुवा। बुवाको अचार राम्रो मिठो हुन्छ अथवा शुद्ध हुन्छ भन्ने खालको चाहिँ आजभन्दा 30-40 वर्ष पहिला चाहिँ मैले पुस्तकमा पढेको पनि थिएँ र अहिले चाहिँ हामी बारम्बार अब चाहिँ केराको बुवा घर हुँदाखेरि हामीले चाहिँ अचार बनाएर खाने गर्छौँ। र यसमा चाहिँ अब यसलाई चाहिँ मजाले चाहिँ उमालेर बोइल गरेपछि यसलाई चाहिँ मसिनो बनाएर काटेर तिल मोलेर टक्क लाएर चाहिँ अब हरियो खुर्सानी मेथीले झ्याममा झानेपछि चाहिँ स्पेसल अचार बुवाको बोइल गर्नु पर्यो यसलाई।
ए भने अहिले बोइल गर्नु पर्छ सुरुमा होइन त। ए ल
यसलाई चाहिँ बारिकी मसिनो बनाएर काट्ने,
भित्र त्यस्तो हुँदो रहेछ है भित्र चाहिँ।
बाहिर
ए के गर्ने है, अचार मिठो हुन्छ यसको त, खतरै मिठो हुन्छ यसो,
खतरा मिठो पनि भयो, त्यसपछि शुद्ध पनि भयो क्या यो। अब एउटा।
स्वस्थ नि भयो।
गरम गर्न रेडी भएँ। यसलाई त अब मार्न पर्यो, आगो एकछिन पाक्छ हो।
हाम्रो तिल हो, यो चाहिँ नुन भयो हाम्रो। नुन चाहिँ तपाईँहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। अनि चाहिँ अहिले हामी फेरि अघि पिसेको तिलको धुलो छ, त्यो तिलको धुलो एड गर्न गइरहेका छौँ अहिले हामी। हामीले तड्का नलागो, यसलाई तड्का दिनुपर्छ। तपाईँ जुनसुकै तेल पनि युज गर्न सक्नुहुन्छ। तेल भयो हामीसँग यो। यो चाहिँ हाम्रो मिक्स हो। जिरा छ, खै के के छ, जिरा छ, कालो जिरा रहेछ।
कालो जिरा
के हुनाले टक अनि खोर्सानी बेसार हाल्नु पऱ्यो। हाल्नु बेसार पाउडर अझै नानु भयो हुन्छ, त्यो कडामा नानु हामी तड्का दिन्छ।
भयो है। अब यो डढ्छ
यस्तो तड्का दिएपछि कडा। यो चाहिँ हाम्रो यो गैँडाकोटको नवलपरासीको टेम्परेचर हो। अहिले चाहिँ लगभग लगभग 21-22 डिग्री सेल्सियस छ है।
हुन्छ होला कि नहोला,
हुन्छ, अलिक कडा खानामा धेरै हाल्नु पनि भएन होइन त। तपाईँको स्वादअनुसार हामीले अमिलो चुकाउन सक्नुहुन्छ। सबै एड गरिसक्यो। यसलाई अब ओन्ली मोल्न मात्रै बाँकी छ।
मोल्न मात्रै बाँकी हो।
अब यसलाई हामीले यसलाई मोल्न गइरहेका छौँ। तपाईँले हातले मोल्न सक्नुहुन्छ। अहिले यसको यो भैँसीको दुधको थोरै तर हाल्न गइरहेका छौँ। तपाईँहरूसँग दही छ भने दही पनि एड गर्न सक्नुहुन्छ। यो त एक्स्ट्रा, यो एकदम राम्रो हुन्छ अचारको लागि। तर हातले मोल्यो भने राम्रोसँग सबै मसलाहरू मजासँग मोलिन्छ।
यो चाहिँ हाम्रो अचार चाहिँ रेडी भयो। जे होस् अब सबै कुरा अब एड गरियो यसमा चाहिँ सबै कुरा स्वादअनुसारको चाहिँ तपाईँहरूले अब नुन खुर्सानीहरू अथवा जे कुरा पनि यिनी चिजहरूलाई चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ। अथवा तर दुधको तर राखिएको छ, त्यो भएर धेरै स्वादिष्ट छ। यसमा थुप्रै खालको चाहिँ प्रोटिन पनि यसमा चाहिँ पाइने भयो र केराको चाहिँ एउटा अर्ग्यानिक केराको बुङ्गा भएको हुँदाखेरि यो चाहिँ एकदमै स्वास्थ्यलाई फाइदा गर्ने र स्वादिष्ट चाहिँ अचार यो ताम के अरे उसको बुवाको अचार तयार भएको। अब यो कस्तो भएछ भनेर चाहिँ अब अलिकति टेस्ट गरेर तपाईँहरूलाई चाहिँ जानकारी गराउन गइरहेको छु म। अब तपाईँको चाहिँ एकदमै देख्दाखेरि चाहिँ एकदमै राम्रो देखिएको छ र एकदमै स्वादिष्ट टेस्टी होला जस्तो छ।
अब म खाएर तपाईँहरूलाई चाहिँ यसको स्वादको बारेमा पनि अलिकति जानकारी गराउने छु। ल मैले खाइदिन्छु है।
कस्तो मिठो?
एकदम टक्क भयो।
एकदम है।
फेरि यो चाहिँ एकदमै स्वादिष्ट भएको छ, एकदमै राम्रो चिज भएको कारणले गर्दाखेरि स्वादै पुरा स्वाद अथवा स्वाद नभए पनि यो चाहिँ शुद्धताको कारणले गर्दाखेरि नमिठोलाई पनि मिठो चाहिँ महसुस गर्छ क्या जिउराले।
अहिले चाहिँ म टेस्ट गर्न गइरहेको साथीहरू, यो चाहिँ मैले अब लाइफमा अधिकचोटिसम्म टेस्ट गर्न पाएँ होइन, आज म टेस्ट गर्न गइरहेको साथीहरू। कस्तो छ यसको स्वाद, बबाल दामी छ साथीहरू। तपाईँहरूले पनि घरमा गराएर ट्राई गर्न सक्नुहुन्छ। यसको अचार एकदम मिठो छ होइन। अनि तपाईँहरूलाई यस्ता नयाँ डिसहरू कुनै छ भने पनि हाम्रो यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, त्यो पनि हामीले बनाएर तपाईँहरूलाई देखाउनेछौँ पक्कै पनि। र साथीहरू आज यति भन्दै यो भिडियोलाई अन्त्य गर्दै आजलाई बिदा हुन चाहन्छु साथीहरू। हस्त नमस्कार।